पुनः स्वागत छ कार्यक्रम जवाफदेहितामा। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाफदेहितामा हरेक हप्ता फरक फरक व्यक्तित्वसँग छलफल, बहस र अन्तर्क्रिया गर्ने गरेका छौँ। आजको कार्यक्रममा भेरी अञ्चल अस्पताल नेपालगञ्जका फिजिसियन, पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर सङ्केत रिसालसँग कुराकानी गरिरहेका छौँ। अहिलेसम्म हामीले उहाँले लिइरहेको जिम्मेवारीको बारेमा कुराकानी गरिरहेका छौँ। उहाँ विभिन्न विभागको फोकल पर्सन पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस्।
हामीले एचआइभी एड्सको बारेमा कुरा गऱ्यौँ। एचआइभी एड्समा भेरी अञ्चल अस्पतालले प्रदान गरिरहेको सेवा र सुविधाको बारेमा कुराकानी हामीले गऱ्यौँ। अब अलिकति मेथाडोनतिर लागौँ। हुन त यो एकअर्कासँग रिलेटेड छ। यो लागु पदार्थ दुर्व्यसनीहरूका लागि अवलम्बन गरिने एउटा विधि हो मेथाडोन। तर यसलाई सामान्य भाषामा दर्शकहरूले बुझ्ने गरी यो मेथाडोन भनेको के हो बुझाइदिनुहोस्।
यो पनि नेपाल सरकारकै कार्यक्रम हो। यो पनि नेपाल सरकार एनसिएससी अर्थात् नेपाल राष्ट्रिय एड्स तथा यौन रोग नै यसका जिम्मेवार नेतृत्व लिने चाहिँ मन्त्रालय अन्तर्गतको एउटा कार्यालय अन्तर्गतको प्रोग्राम हो। तर नेपालगञ्जको हकहितमा चाहिँ यो तत्कालीन डाक्टर विमल ढकाल भन्ने मेसु हुँदाखेरि काठमाडौँका केही व्यक्तित्व एनजिओ आइएनजिओ र नेपाल सरकारले खोल्ने प्रयास गर्यो। थोरै म हिस्ट्री भन्छु यसको तपाईँलाई। अब त्यहाँ आउने क्लाइन्टहरू भनेको के हो भन्दाखेरि भने जो युजर हुन्, अर्थात् ड्रग पनि थुप्रै प्रकारका हुन्छ। हामीले बिमारीलाई दिने औषधिलाई पनि त हामी ड्रग नै भन्छौँ। तर जो युजर हुन्छ र यो मेथाडोन त्यसमा लागू हुन्छ जो चाहिँ इन्जेक्टेबल युजर हो। त कुनै कारणवश डाक्टर विमल ढकालको बेलामा यो कार्यक्रम सञ्चालन हुन सकेन। त्यसपछि डाक्टर नरेन्द्र राई आउनुभयो, त्यो बेलामा पनि कोसिस गरे, यो पनि प्रयास फेल भयो। अफिसियल कारण के थियो मलाई थाहा छैन। तर यो दुवै पटक चाहिँ संजोगले चाहिँ मैले त्यो बेला चाहिँ तत्कालीन दुईटा मेसुको बेलामा चाहिँ के जान्ने मौका पाएँ भने what is a methadone and what is a OST, oral substitution therapy. र त्यसपछिको तत्कालीन मेसु चाहिँ हाम्रो डाक्टर विनोद खेतानको बेलामा फेरि त्यो प्रोग्राम आयो र उहाँको बेलामा आजभन्दा लगभग 2.5 वर्ष अगाडि ओएसटी मेथाडोन सञ्चालन भेरी अञ्चल अस्पतालमा भयो, जसमा जीआइजेड भन्ने प्रोजेक्ट र नेपाल सरकारको एनसिएससी र भेरी अञ्चल अस्पतालको अन्तर्गतमा एउटा प्रोग्राम सञ्चालन भयो र जहाँ चाहिँ एउटा चयन टिम भन्ने पनि छ, जसलाई जीआइजेडले नै सपोर्ट गरिरहेको थियो त्यतिखेर तत्कालीन बेलामा। र त्यतिखेर मलाई नेपाल सरकारकै तर्फबाट तत्कालीन डाइरेक्टर एनसिएससी राय डाक्टर साहबले मलाई फोकल पर्सन नियुक्त गर्नुभयो र त्यो दिनपछि आजसम्म सुचारू रूपले भेरी अञ्चल अस्पतालमा मेथाडोन कार्यक्रम चलिरहेछ। त गभर्मेन्टको उद्देश्य के भन्दाखेरि भने इन्जेक्टेबल ड्रग युजरहरूमा एचआइभी सङ्क्रमित हुन सक्ने सम्भावना प्रबल हुन्छ र एउटा यो प्रोग्रामलाई पनि डेभलप गर्यो भने एचआइभीको सङ्क्रमण कम हुन्छ। एउटा कुरा त त्यो। अर्को कुरा धेरैजसो चाहिँ जो युजरहरू हुन्छ नेपालका भोलिका, आजका युवा भोलिका चाहिँ देशका कर्णधारहरू नै धेरैजसो पाइएको छ। हुन त त्यहाँ 50 इयर ओल्ड मान्छेहरू पनि छ अहिले भेरी अञ्चल अस्पतालमा। 50 वर्षका व्यक्तिहरूले पनि इन्जेक्टेबल ड्रग युजरहरूले अहिले हाम्रो अन्डरमा रहेर चाहिँ औषधि सेवन गरिरहेछ। तर धेरैजसो अनुपातिक चाहिँ त्यहाँ चाहिँ यङ एजका मान्छेहरू नै छ। भनेपछि तिनलाई पनि मेथाडोन ओएसटी प्रोग्रामले केही सेवा दिने कि। र अहिले हाल भेरी अञ्चल अस्पतालमा लगभग डेली 250को हाराहारीमा हामीसँग क्लाइन्ट छ, जसमा नेपाल सरकार र चाहिँ जीआइजेडको प्रोजेक्ट गएपछि सेभ the चिल्ड्रेनले सपोर्ट गरेर एकजना डाक्टर साहब, दुईटा नर्स र एउटा हेल्पर भेरी अञ्चल अस्पतालमा दिनुभएको छ। उनीहरूका पनि आर्थिक कहाँबाट आउँछन् मलाई थाहा छैन। म त्यो बेलादेखि अहिलेसम्म एज अ भोलिन्टियर कन्सल्टेन्ट हुँ त्यहाँको। केही अप्ठ्यारो साँग्रो गाह्रो पऱ्यो भने मलाई बोलाउँछन्, म जान्छु। र मेथाडोन प्रोग्राम सुरु भएपछि मैले धेरै कुरा त गर्दिनँ, मलाई आफूलाई लागेको कुरा के भन्दाखेरि भने जो 200-250 जनाको हाराहारीमा छ तिनी कमसेकम सुरक्षित छन् एचआइभीबाट र अरू इन्जेक्टेबल ड्रगले ल्याउने अटो इम्युन सिस्टमको रोगबाट। त्यो सेवा हामीले प्रदान गरिरहेछौँ। र यो सेवाको एउटा एकदमै इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो देश जहाँ धर्मै धर्म कर्मै कर्म छ, जहाँ प्रत्येक दोस्रो दिन चाडपर्व हुन्छ, नेपाल सरकारको क्यालेन्डरमै तपाईँको चाहिँ 1/3 बिदा हुन्छ। हाम्रो मेथाडोन प्रोग्राम चाहिँ शनिबार लगायत 365 दिन नै, इभेन दसैँको दिन पनि, नेपालको महान चाड दसैँ, भाइटिका, मुस्लिमहरूको ईद बकरिद, यी सबै दिनमा चाहिँ भेरी अञ्चल अस्पतालमा इमर्जेन्सी विभाग र मेथाडोन प्रोग्राम चाहिँ खुलिरहेको हुन्छ र संजोगले दुइटैको प्रमुख म हुँ। यो एउटा एकदम ठुलो एचिभमेन्ट हो। त्यो हामीले किनभने त्यो एक दिन पनि हामीले चाहिँ युजरहरूलाई चाहिँ तिमीलाई दबाई दिन्न भन्न पाउन्नौँ र औषधिको हकमा उहाँहरूलाई नेपाल सरकारले नै निःशुल्क उपलब्ध गराएको छ।
यसको विधिको बारेमा अलिकति बताइदिनुहोस् नि। यो मुखबाट दिइन्छ यो औषधि?
नेपालीमा यसलाई ओएसटीलाई यदि चाहिँ नेपालीमा यसलाई चाहिँ हामीले ट्रान्सलेट गर्ने हो भने मौखिक पद्धति उपचार नै हो। अर्थात् जो ड्रग युजरहरू चाहिँ इन्जेक्टेबल भनेको अर्थ के भन्दाखेरि भने इन्जेक्सनबाट जसले चाहिँ हिजो चाहिँ युजर भयो, ड्रग भयो, लियो त उनीहरूसँग बिचरा आर्थिक कमजोर हुन्छ, पैसा हुँदैन, उनीहरूले कहाँ कहाँबाट चाहिँ गरेर एउटा सुई किने हुन्छन्, त्यही सुईमा चाहिँ ड्रग लोड गरेर चाहिँ 5 जना, 7 जना, 10 जनाले एउटै सुईले घोप्छ। त्यो मध्ये इन्फेक्टेड डिजिज भएका जस्तै एचआइभी भएका पेसेन्ट पनि हुनसक्छ, होइन? त्यो सुईले लिएपछि डाइरेक्ट भेनमा जाने भयो, डाइरेक्ट मसल्समा जाने भयो, तुरुन्त चाहिँ शरीरमा इफेक्ट गर्ने भयो। त्यसले गर्दाखेरि हामीले त्यो इफेक्टलाई दूर गर्नको लागि, ती सङ्क्रमित रोगलाई दूर गर्नको लागि हामीले मौखिक पद्धतिद्वारा मेथाडोन भन्ने एउटा दबाई जुन ओपोइड ग्रुपको हो, त्यो औषधि चाहिँ हामीले दिन्छौँ। र कति दिने के दिने भन्दाखेरि पनि हिजो उसले के के ड्रग खाएको थियो त, उसको ड्रगको प्रभाव शरीरमा कति परिसकेको छ, उसको डिमान्ड कति त, त्यो बेसिसमा हामीले चाहिँ डोज र त्यहाँ सबै कम्प्युटराइज छ। फर्स्ट डे बिरामीको वान्ट्स अनुसार, बिमारीको बडीको वान्ट्स अनुसार चाहिँ एउटा डक्टरले जुन क्लियर गरिदिएको हुन्छ 30 ml, 20 ml, 10 ml, 50 ml यस्तो प्रकारको हुन्छ। हामीसँग एउटा त्यस्तो कम्प्युटर छ, त्यस्तो मेसिन छ जुन नेपाल सरकारले नै उपलब्ध गराएको हो। कम्प्युटरले 30 त्यहाँ गरेपछि 30 ml एक थोपा बढी झर्दैन। त्यसले गर्दा त्यो सिस्टममा हामीले औषधि दिन्छौँ।
त्यो चाहिँ झोलमा हुन्छ?
झोलमा छ।
झोलमा भएको औषधि चाहिँ खुवाउने हो?
खुवाउने।
त्यो चाहिँ जुन उनीहरूले लिइरहेको ड्रग छ त्यो त्यसको प्रभावलाई कम गराउने उद्देश्य हो अथवा त्यो तपाईँहरूले दिएको औषधिले चाहिँ उनीहरूले लिइरहेको जुन ड्रगको काम त्यसले गर्छ?
होइन, ड्रगको काम गर्छ त म भन्दिनँ। यसलाई साधारण भाषामा के बुझ्नुहोस् भने, अब तपाईँले त बुझ्नुहोला, अब मेरो यो इन्टरभ्यू हेरेर अरू पब्लिकले नबुझ्लान्। ज्वरो आएपछि हामीले सिटामोल दिन्छौँ। किन दिन्छौँ त? ज्वरो ओह्राल्नलाई दिन्छौँ, होइन? सिटामोल पनि त ड्रग हो नि, होइन?
ड्रग हो,
त्यसले गर्दाखेरि ट्रिटमेन्टमा इन्जेक्टेबल ड्रग युजरहरू अन्डर अब्जर्भेसन स्वास्थ्यकर्मी, डक्टरको अब्जर्भेसनमा, सिस्टरको अब्जर्भेसनमा चाहिँ हामीले त्यो ट्रिटमेन्ट दिइरहेको। ड्रग त सबै ड्रग हो, सिटामोल पनि ड्रग हो, हिजो उनीहरूले इन्जेक्सनमा लिइरहेको पनि ड्रग हो, हामीले दिइरहेको ओएसटी अन्तर्गतको मेथाडोन पनि ड्रग हो। मैले अघि न ड्रगको ग्रुपै भने ओपाइट्स ग्रुपको छ। त्यसले गर्दा हामीसँग अहिले सुचारू रूपले चाहिँ जुन हामीले झोल दबाई दिन्छौँ मेथाडोन भन्ने, होइन, अर्को ट्याब्लेट फर्ममा पनि चाहिँ अब यसलाई डेभलप गर्ने भनेर नेपाल सरकार लागिरहेको छ, बुफिनर्फिन भन्छ। तर अब कैयौँ जिल्लामा चाहिँ त्यो सञ्चालन भइसकेको छ। हाम्रो नेपालगञ्जमा चाहिँ त्यो बुफिनर्फिन भन्ने सञ्चालन भएको छैन।
अहिले चाहिँ झोल नै प्रयोग भइरहेको छ।
झोल नै प्रयोग भइरहेको।
अब यो ठुलो सङ्ख्याको कुरा गर्नुभयो, करिब करिब 250 जना लागु पदार्थ दुर्व्यसनीहरूले अहिले चाहिँ यो ओएसटी लिइरहेछ। अब यो क्रममा यसमा बिरामीहरू, त्यो क्लाइन्टहरू घट्ने बढ्ने अवस्था के छ र उनीहरूले जुन यो उपचार पद्धति लिइरहँदाखेरि उनीहरूले आफूले फेरि त्यो इन्जेक्सन लिने, अन्य खालको ड्रगहरू लिने समस्या छ कि छैन?
यसमा थोरै चाहिँ कस्तो छ भने हामीले सुरु दिन दिनुभन्दा पहिले उनीहरूको प्यारेन्टसँग, गार्जियनसँग हाम्रो त्यहाँ ड्युटीमा खटिएको डाक्टर साहबले कुरा गर्नुहुन्छ, नम्बर एक कुरा त। र जुन अघि नै मैले कुन कुन समूह लागेर चाहिँ यो प्रोग्राम चलाइरहेछ भनेर मैले जुन सुरुमा तत्काल चाहिँ तत्कालीन जिआइजेड, अहिले सेभ the children, Nepal सरकार, भेरी अञ्चल अस्पताल, प्लस मैले एउटा नाम लिएको थिएँ च्यान टिम भन्ने, है। त्यो च्यान टिमको के छ भन्दाखेरि पनि हामीले मेथाडोन दिँदाखेरि च्यान टिमको एउटा मेम्बर पनि हाम्रो भेरी अञ्चल अस्पतालमा हुन्छ। र अब त्यो औषधि दिने क्रम त सुरु दिन अलिकति टाइम लाग्ने हो, त्यसपछि सेकेन्ड डेदेखि त उनीहरू डेली आउँछ, कम्प्युटरमा उनीहरूको सबै डाटाहरू छ, उनीहरूले कम्प्युटरमा आफ्नो ल्याब चाहिँ लाउँछ, प्रत्येक दिन ल्याब चाहिँ लाउनै पर्यो। र उनीहरूले ल्याब चाहिँ लगाइसकेपछि कम्प्युटरले कति डोज दिएको हो डक्टरले त्यो हिसाबले निकालेर दबाई दिने हो सिस्टरले।
अब त्यसपछि उनीहरू जाने कहाँ त भन्ने कुरा त्यहाँ पनि प्रश्न उठ्यो, तपाईँले गरेको प्रश्नै उठ्यो। त्यसपछि च्यान टिमले आफ्नो सेन्टरमा लिएर जान्छ उनीहरूलाई र लगभग 5 बजेसम्म उनीहरू च्यान टिमसँगै हुन्छ, दिनभरि त्यहाँ बस्छ।
दिनभरि त्यहीँ बस्छ।
त्यो बेलामा पनि उनीहरूलाई काउन्सिलिङ गरिन्छ, टिभीका व्यवस्थाहरू या अब नास्ताका व्यवस्थाहरू त्यस्ता पनि त्यहाँ छन्। प्लस उनीहरूलाई त्यो सँगसँगै अब जस्तो ज्वरो आयो या पखाला लाग्यो केही भयो भने उनीहरू च्यान टिमकै मान्छेले चाहिँ हाम्रो भेरी अञ्चल अस्पतालको सम्बन्धित विशेषज्ञ कहाँ लगेर हेराउँछ है। यसरी चाहिँ सबै च्यान टिम सुरुमा ल्याउने पनि च्यान टिम नै हो, किनभने अब एउटा स्वास्थ्यकर्मीले एउटा डक्टरले चाहिँ टोल टोलमा चाहिँ या चाहिँ भेरी अञ्चल अस्पतालले टोल टोलमा को इन्जेक्टेबल युजर हो भनेर खोज्न गएको होइन, त्यो खोज्ने पाटो पनि च्यान टिमकै जिम्मेवारी हो र हामीले औषधि दिइसकेपछि पनि च्यान टिमसँगै हुन्छ। र च्यान टिमको परामर्श हेर्दाखेरि, उनीहरूको काम हेर्दाखेरि र इभेन पेसेन्टको बिहेभियर हेर्दाखेरि यो 2-2.5 वर्षमा थुप्रै पेसेन्टहरूलाई मैले चेन्ज पाएको छु, म स्वयंले चेन्ज पाएको छु। किनभने हिजो जो मान्छे एउटा इन्जेक्टेबल खोज्नको लागि छेउको बर्डर रुपेडियासम्म पुगेको हुन्थ्यो, आज त्यो व्यक्तिलाई चाहिँ तलतल नहुने किसिमका हामीले दबाई दिइरहेका छौँ। उसलाई तलतल हुँदैन, कोही व्यक्तिलाई भोक लाग्दैन भने ऊ किन भान्सातिर जान्छ? र अर्को कुरा चाहिँ अलिकति हाम्रो त्यतिखेरभन्दा अहिले यो ग्रुपको चोरी चकारी पनि कम भएको छ। हुन त यो डाटा त गृह मन्त्रालयको प्रहरीहरूलाई थाहा होला, मलाई थाहा हुने कुरा भएन होइन। पहिले पहिले हाम्रो नेपालगञ्जमा टिभीहरू यति डेभलप नहुँदाखेरि डिस्क एन्टिनाको चलन थियो। मैले कैयौँ यो बेलासपुर एरियामा, सुर्खेत रोड एरियामा, रामबाग एरियामा चाहिँ यो बिपी चौकको पछाडिको एरिया जहाँ एउटा मिल छ, त्यो एरियामा चाहिँ थुप्रै मान्छेहरूको चाहिँ त्यो धाराको टुटीहरू गायब भएको, मोटरहरू गायब भएको। अहिले त्यस्ता गुनासोहरू कम छन्, अहिले त्यो गुनासोहरू कम छन्। त्यसले गर्दा जो पेसेन्ट, जो क्लाइन्ट हाम्रो अन्डरमा छ, त्यो क्लाइन्टहरूले बिहान उठेर दबाई पाउँछ, सिस्टरसँग भेट हुन्छ, डक्टरसँग भेट हुन्छ, उसका जीवनलाई बढाउने कुराहरू डाक्टरले गर्छन्, काउन्सिलरले गर्छन्, भनेपछि ऊ पनि व्यक्ति हो। सुरुका 10 दिन 15 दिन 1 महिना उसले नबुझ्ला, तर जो व्यक्तिहरू 2 वर्ष 2.5 वर्षदेखि छन् तिनको मैले नेचरमा, चरित्रमा तिनी पटक पटक तिनका सल्लाह सोद्धाखेरि, बुवा आमासँग सोद्धाखेरि पहिले पटक पटक बिमारी भइरहन्थ्यो भन्थे। आजकल त्यो क्रम पनि कम भएको छ, त्यो मैले पाएको छु। अब सबै ड्रग युजरको त थाहा छैन मलाई, जो भेरी अञ्चल अस्पतालमा आउँछन्। तर मलाई यहाँ एउटा अलिकति थप्न मन लागेको कुरा के भन्दाखेरि भने हामी कहाँ अन्डर OST programme अन्तर्गतका जो क्लाइन्ट छन्, जो पेसेन्ट छन्, कता कता मलाई चाहिँ के लाग्छ भने हामीले एउटा विशेष वर्गलाई समात्न सकेको छैनौँ। किनभने त्यहाँ आउने व्यक्तित्वहरू जुन छन् त्यहाँ छन्, एक्लैनीका पनि छन्, सुर्खेत रोडका पनि छन्, फुलटेकराका पनि छन्, रामबागका पनि छन्, होइन, छन् त्यहाँ प्रत्येक टोलका छन्।
त्यो वर्ग चाहिँ कस्तो कस्तो खालको छ?
अब हामी कहाँ भएको भनेको चाहिँ अलिकति गरिब वर्ग जस्तो लाग्छ मलाई, होइन? किनभने हाम्रो त नेपालगञ्ज भनेको त पहिलेदेखि राजा महाराजाको सहर हो यो, है, राजा महाराजाको सहर हो। अब राजा महाराजा मैले खराब भन्न खोजेको होइन, त त्यो जो क्लाइन्टहरू आइरहेको हुन्छ नि, कता कता अलिकति सेप्रेसी हुन्न कि? यो नेपाल सरकारको प्रोग्राम हो, यो भेरी अञ्चल अस्पताल हो, त्यहाँ 2000 3000 का भिड लागेका हुन्छन्, थाहा हुन्छ कि भनेर एउटा समाजमा त्यो किसिमको चाहिँ एउटा मनोभावना छ जस्तो लाग्छ मलाई।
सबै मान्छेहरू आउनु नसकेको जस्तो यहाँलाई लाग्छ?
मलाई लाग्छ। मैले चयन टिमसँग कैयौँचोटि डिस्कसन गरेँ, तपाईँहरूले पत्ता लगाइसकेपछि त्यहाँ जानुहोस्, बोलाउनुहोस्, भन्नुहोस् भनेर उनीहरूले प्रयास गरेका छन्, होइन। अब त्यो एउटा चाहिँ प्रभुत्व वर्गका जो व्यक्तित्वहरू छन्, होइन, ती व्यक्तिलाई ल्याउन सक्यो भने चाहिँ एकदमै यो डेभलपमा अझै डेभलपमा जान्थ्यो होला है। तर त्यहाँका जो 200-250 क्लाइन्टहरू जुन छन् त्यस्ता व्यक्ति पनि छन्, नभएका होइनन्, तर न्यून कम छन्।
कम छ,
त्यसले गर्दा अब फेरि म थोरै राज्यलाई भन्छु कि प्रोग्राम ल्याइदिने, उपचार गर भनिदिने, होइन, त्यतिले मात्रै प्रोग्राम सक्सेस हुँदैन। त्यतिलाई मैले प्रोग्राम भन्दिनँ। नेपाल सरकारलाई त योभन्दा बढी बेनिफिट के हुन्छ कि म जस्तो विशेषज्ञ 2.5 वर्षदेखि एज अ भोलिन्टियर लागिरहेको छु, आज पनि म चाहिँ उनीहरूकै त्यही क्लाइन्टहरूलाई चाहिँ अझै राम्रो बनाउने डिफेन्स तपाईँको टिभी माध्यमबाट गर्दैछु, होइन। त्यसले गर्दा हिजो 2.5 वर्ष अगाडि जे प्रोग्राम आएको थियो त्यहाँ एउटा पनि डेभलपमेन्ट भएको छैन। अब हाम्रो यो ड्रग युजरहरूमा के हुन्छ भने उनीहरू अलिकति साइकोसिसमा पनि जान सक्ने सम्भावना हुन्छ। हिजोको दिनमा उनीहरूको जुन डिमान्ड थियो, चाहना थियो, वान्ट्स थियो, त्यो उनीहरू आफ्नो साथीभाइसँग मिलेर पाउँथे। आज एउटा चाहिँ हामीले डाक्टरको सर्कलमा, सिस्टरको सर्कलमा, स्वास्थ्यकर्मीको सर्कलमा दबाई प्रदान गर्दैछौँ। त्यसपछि जब उनी नर्मलाइजमा जान्छन् भने त स्ट्याटस त उनको त फेरि उही पुरानै हो नि। त्यसले गर्दा राज्यले त्यस्ता व्यक्तित्वहरूलाई अब केही मुभमेन्टका कुराहरू, इङ्गेज गराउने कुराहरू, सिपमूलक कुराहरू, त्यो त अब एउटा स्वास्थ्यकर्मीले, एउटा जिम्मा लिएको डक्टरले, होइन, त्यो त गर्न सक्दैन।
कतै इङ्गेज गराउने कुराहरू,
या त्यो चयन टिमले या जुन सेभ the children या GIZ मैले नाम लिएँ, तिनले त एउटा प्रोग्राम चलाइदिने भनेर चलाइदिइरहेको छ। त 2.5 वर्षदेखि NCSC को प्रोग्राम ल्याइदिने मात्रै होइन, त्यो प्रोग्राम सस्टेन भएको छ, त्यो प्रोग्राम राम्रो भएको छ। नेपालगञ्जका नागरिक 200 मान्छेले चाहिँ त्यसमा चाहिँ राम्रा सेवाहरू पाएछन्, तर त्यसलाई अझै राम्रो कसरी गर्ने? यदि हाम्रो नेपालगञ्जमा 2000 छन् भने ती 2000लाई कसरी ल्याउने त मेथाडोनमा? त्यो प्रोग्राम त गभर्मेन्ट स्तरबाटै हुनुपर्छ मलाई लाग्यो।
त्यसको मतलब चाहिँ अरू अन्य निकायहरूले त्यति धेरै चासो दिन सकेनन् भन्ने यहाँलाई लागिरहेछ।
अन्य निकाय होइन, उनीहरू बिरामी हुन्, रोगी हुन्। चासो दिने भनेको त नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको जिम्मेवार निकायले चासो लिने हो। स्वास्थ्य मन्त्रालयको जसले चाहिँ यो ड्रग विभाग हेर्छ त्यसले चासो लिने हो। चासो त लियो, नलिएको होइन। HIV सङ्क्रमितलाई बचाउनको लागि OST programme Nepal सरकारले 7-8 वटा ठाउँमा खोल्यो। बुटवलमा छ, पोखरामा छ, झापामा छ, काठमाडौँमा छ, पाटन हस्पिटलमा छ, टिचिङ हस्पिटलमा छ, होइन। अब त्यो एउटा जो आज ड्रग युजर आउँछ म कहाँ फर्स्ट डे क्लाइन्ट, तिनको त त्यही 2.5 वर्ष पुरानो प्रोसेस त उसको लागि त राम्रो हो।
त्यसपछि के गर्ने भन्ने?
तर जो 2.5 वर्षदेखि खाइरहेछ उसले त्यहाँको स्वास्थ्यकर्मीलाई सोध्छ, अब के त डाक्टर साहब, अब त्योभन्दा माथिको हामीसँग केही पनि छैन। त अब राज्यले खोलिदिएपछि त यसलाई अझै इम्प्रुभमेन्टतिर लैजानु पर्यो नि त। त्यो कुरा अझै पुगेको छैन।
अनि यो कम्प्लिट रूपमा यसको के कुनै एउटा भनौँ न यसको ड्युरेसन केही हुन्छ कि हुँदैन?
अब ड्युरेसन त के हो भन्नुहुन्छ भने यो जुन डिप्रेसनका कुराहरू हुन्छन्, जुन यो साइकोलोजीका कुराहरू हुन्छन्, यो मैले चाहिँ थुप्रै बिरामीहरूलाई के भन्छु भने सबभन्दा ठुलो तिम्रो डाक्टर भनेको तिमी नै हो भन्छु कि। यो त उसको मनबाट आउनु पर्यो, हेर्नुहोस्, मनबाट आउनु पर्यो। जस्तो कुनै बिरामीलाई खोकी लागेको छ, खोकीको औषधि हामीले दिने हो, तर खोकी लाग्दा लाग्दै खोकीको औषधि खाँदा खाँदै ऊ घर गएर फ्रिजको चाहिँ बरफ खान्छ, ऊ रातभरि शीतमा सुत्छ, ऊ पुस महिनामा सिरक ओढ्दैन भने त्यसमा स्वास्थ्यकर्मीले के गर्ने त? त्यसले गर्दाखेरि अरू निकायले, नन मेडिकल पर्सनले HIV भने यस्तो हो भन्ला, डायबिटिक मेलाइटिस भनेको यस्तो हो भन्ला, हाइपरटेन्सन भनेको यस्तो हो भन्ला, OST methadone भनेको यस्तो भन्ला। तर म as a doctor, as a consultant physician मैले के भन्छु भने they all are रोगी, उनीहरू रोगी हुन्। हामीले नेपाल सरकारले खटाएको कामहरू निस्वार्थ गर्ने हो, जुन गरेर देखाइ पनि रहेको छौँ। तर प्रत्येक मान्छेलाई डेभलपमेन्ट त चाहिन्छ नि, होइन? तपाईँले 365 दिन नै आलु भात खानुभयो भने तपाईँलाई त्यही आलु पनि मन पर्दैन। त्यसले गर्दा खुराक बदलिनको लागि त कहिलेकाहीँ चेन्जेस हुनुपर्छ। मेथाडोनमा मैले गभर्मेन्टको त्यो देखिनँ। 2.5 वर्ष अगाडि जे प्रोग्राम ल्याउनु भएको थियो, हरेक महिना दबाई काठमाडौँबाट पठाइदिने, एउटा कर्मचारी राखिदिने, चयन टिमले क्लाइन्ट खोजेर ल्याइदिने, भनेपछि नयाँ आउने क्लाइन्ट दङ्ग पर्छ, अब मैले इन्जेक्सन छोड्ने भए भन्छ। तर 2 वर्ष पुरानो क्लाइन्टलाई त अब अरू कुराहरू डिमान्ड हुन्छ नि त उसको त। त गभर्मेन्टले त्यो सिस्टम त बनाइदिनु पर्यो नि त। तिनलाई कर्णाली ब्रिज हेराइदिने हो कि लगेर, अहिले नयाँ नयाँ चाहिँ ठाउँ ठाउँमा खुलेको छ, यो सबै पनि चाहिन्छ डिजिजमा। पुराना दिन गए, अब मेडिकल साइन्स धेरै डेभलप छ। अब पुराना दिन गए, डाक्टर कहाँ जाने बित्तिकै डाक्टरले दुईवटा ट्याब्लेट दियो, उनीहरू पनि दुईवटा ट्याब्लेटले ठिक हुने होइनन्, उनीहरूको साइकोलोजीले ठिक हुने हो त्यो। अब अहिले त मान्छेले हेर्छ, बुझ्छ, होइन, सञ्चार माध्यम छ, नेटमा हेर्छ, सबै कुरा बुझ्छ। भनेपछि उसले 30 ml कति वर्ष खाने त, कति दिन खाने त, भोलिको भविष्य के त? अब त क्लाइन्टले पनि सोध्छ नि त।
यो 2-2.5 वर्षको अन्तरमा औषधि सेवन गरेर रिकभर भएको पनि होला।
अब रिकभर भनेर अब जस्तो तपाईँको इन्ट्री भएको त थुप्रै भयो हेर्नुहोस्, होइन, तर कैयौँ मान्छेहरू उही फेरि आर्थिक विपन्नताका कुराहरू छन्, सामाजिक विपन्नताका कुराहरू छन्, होइन। कति व्यक्तिहरू अब इन्डिया काम गर्न गए, होइन, तिनीहरू अब लस अफ आउट भन्छ हाम्रो भाषामा, होइन, हरायो भन्छौँ क्या हामीले, होइन। अब इन्डिया किनभने त्यो त हरेक दिन डाक्टरकै नेतृत्वमा, स्वास्थ्यकर्मीकै नेतृत्वमा हरेक दिन आँखाको अगाडि खुवाउने औषधि हो यो। तर दुईजनासम्मलाई हामीले चाहिँ दिन सक्छौँ, त्यो पनि चयन टिमको सपोर्टमा। यदि कोही क्रियापुत्री हो भने, कसैको बुवा आमा बित्नु भएको छ र ऊ क्रियामा बसेको छ भने चयन टिमको चाहिँ एउटा सर्भिस होल्डर मान्छे आयो भने उसको फाइल हेरेर कति ml खान्छ त्यो हामीले त्यहाँ पठाइदिन सक्छौँ, त्यो पनि चयन टिमलाई जिम्मा लगाएर। र कुनै कारणवश चाहिँ रात बिरात चाहिँ प्रहरी हिरासतमा छ भने त्यो पनि अब 20 वर्षलाई कैद छ भने अब त्यहाँ त पुर्याउन सकिने भएन है। तर प्रहरी हिरासतमा 1-2 दिनको लागि चाहिँ केही सोधपुछ गर्न राखेको छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले छुटाउँदैनौँ हेर्नुहोस् मेथाडोन। र मैले के भन्छु भन्दाखेरि पनि मेथाडोनको रिकभरी कहिले आउँछ भने जब नेपाल सरकारको स्तरबाट दबाई एकदम राम्रो पाटो हो, स्वास्थ्यकर्मीको काउन्सिलिङ पनि एकदम राम्रो पाटो हो, तर त्यो सँगसँगै गभर्मेन्टको अझै उच्च स्तरीय, मैले त्यही प्रश्न तपाईँलाई गरिरहेको छु नि, 2 वर्ष भयो तिनीहरूले खाइरह होइन, तिनलाई अब रिकभरीतिर लैजानको लागि त गभर्मेन्टले नयाँ नयाँ प्रोग्राम ल्याउनु पर्यो नि त।
त्यसो भए अहिलेसम्म चाहिँ ठ्याक्कै त्यो पुरै रिकभर भएर समाजमा पुनर्स्थापित भइसकेको मान्छेहरू छैन।
नै, पुनर्स्थापित त भन्न मिल्यो तिनीहरूलाई, पुनर्स्थापित भन्न मिल्दैन, म मान्दिनँ त्यो कुरा होइन। उनीहरूलाई अब हिजो जस्तो तलतल गर्नु परेको छैन, उनीहरूलाई बर्डरमा जानु परेको छैन,
औषधि नै सेवन गर्न बन्द गर्नुपर्ने अवस्था चाहिँ भइसकेको छैन।
होइन, अब त्यो त एक प्रकारको वान टाइप अफ डिजिज नै हो, त्यो त डिजिज नै हो। हिजो जब उसले ड्रग युज गर्न सुरु गर्यो त्यो पनि त एउटा चाहिँ उसको ब्रेनले डिमान्ड गरेको डिजिज हो होइन। त्यसले गर्दा दुनियाँमा तमाम रोग छन्, जस्तो ब्लड प्रेसर हाई हुनेहरूको होइन, कहाँ त्यो चाहिँ दबाई नखाएर बाँच्छ त बिरामी होइन। तर यो स्टेजमा हामीले रिकभरी गराउन सक्छौँ। डेभलप कन्ट्रीहरूमा मेथाडोन प्रोग्राम हेर्नुहुन्छ भने इन्जिनियर, डाक्टर, म्यानेजर, पत्रकार सबैले लिन्छ, तर त्यहाँ गभर्मेन्टले त्यही किसिमको फेसिलिटिज दिएको छ। जस्तो हाम्रो नेपालमा पनि अब सुरु हुँदैछ नि त।
होइन, तपाईँले उठाएको प्रश्नमा अलिकति अझ प्रश्न हौँ, दर्शकहरूलाई अलिकति प्रश्न पारौँ। मानव मेथाडोन चाहिँ लगिरहेछ कुनै बिरामीले, उसलाई चाहिँ सरकारले कुनै अर्को खालको व्यवस्था पनि गरिदियो, अल्टरनेटिभ व्यवस्था पनि गर्यो, ऊ कुनै ठाउँमा जब गर्न थाल्यो, ऊ व्यस्त पनि भयो, तर ऊ जब पनि गर्ने, व्यस्त पनि हुने, फेरि त्यो मेथाडोन पनि लिनुपर्ने बाध्यता भइरहने
होइन। त्यो एउटा स्टेज आउन सक्छ हेर्नुहोस्, त्यो त्यही त म भन्दैछु, भेरी अञ्चल अस्पतालका क्लाइन्टको हकमा गभर्मेन्टले प्रोग्राम ल्यायो र दबाई दियो, स्वास्थ्यकर्मीले डिमान्ड अनुसार चाहिँ उसको शरीरको डिमान्ड अनुसार चाहिँ दियो है।
औषधि
तर त्यसपछिको हामी कहाँ पनि त्यहाँ जागिर गर्ने मान्छेहरू, व्यापार गर्ने मान्छेहरू पनि छ होइन, उनीहरूले चाहिँ मलाई राम्रो छ पनि भन्छ होइन, उनीहरूले म छोड्छु भन्ने पनि छन्, तर त्यो छोडिसकेपछि त उसलाई कन्टिन्यू चाहिँ 1 वर्ष 2 वर्ष चाहिँ अब्जर्भ गर्ने चाहिँ एउटा प्रोग्राम त हुनु पर्यो नि त, नत्र भने हामीले 2 वर्ष सेवा दिएको त के मतलब लाग्यो? मेरो भनाइ त्यहाँ
त्यसपछि के भइरहेछ भन्ने कुरा फलोअप होइन।
त्यो फलोअप हुनु पर्यो
जस्तै अब यसमा के छ भने यो रिह्याब सेन्टर जसले सञ्चालन गरिरहेछ उनीहरूमध्ये केहीको चाहिँ यो मेथाडोनमा चाहिँ असहमति छ। उनीहरूले के भन्छ भने यो मेथाडोन भने सधैँ प्रयोग गरिरहनुपर्छ, तर रिह्याबमा बस्यो भने त्यो कुरा उसले आफूलाई चेन्ज गर्यो भने उसले चाहिँ कुनै औषधि पनि लिनु पर्दैन, ऊ चाहिँ समाजमा पुनर्स्थापित हुन्छ भन्ने खालको कुरा
होइन। अब रिह्याबको कुरामा रिह्याब पनि नराम्रो होइन हेर्नुहोस् होइन, तपाईँको टिभीमा बसेर मैले किन कसैलाई नराम्रो भन्छु, तर रिहाब जो व्यक्तित्वहरूले चलाइराख्नु भएको छ त्यहाँ स्वास्थ्यकर्मी र डिजिज जान्ने मान्छे हुनु पर्यो हेर्नुहोस्, रोग जान्ने मान्छे हुनु पर्यो। मैले स्पष्ट रूपले भनिसकेँ, साइकोसिस डिमान्डमा गइसकेपछि मान्छे ड्रग युजर हुने हो, त्यो भनेको वान टाइप अफ डिजिज हो है। र संसारमा त्यस्ता थुप्रै दबाईहरू छन् र थुप्रै रोगहरू छन् जसका दबाई नै छैनन्, जसको दबाई जीवनभरि खानुपर्छ होइन। सबै रोग थोरै 5 दिनमा ठिक हुने टाइफाइड हो र होइन, सबै रोग थोरै 3 दिनमा मर्ने इन्फ्लुएन्जा हो र, कमन कोल्ड हो र होइन। कैयौँ रोगहरूमा जीवनभरि दबाई खानुपर्छ, तर एचआइभी सङ्क्रमितबाट बच्छ, त्यो बेनिफिट भयो। समाजमा एउटा प्रतिष्ठा बनाइरहेछ व्यक्तिले, त्यो बेनिफिट भयो। त्यसो भए त ब्लड प्रेसर हाई भएका मान्छेले रोजै दबाई खान्छन्। म स्वयं पनि हाइपरटेन्सिभ पेसेन्ट हो, डाक्टर भए पनि म पनि गएर रिहाब बसाउँ त, रिहाबले मलाई छुटाउँछ त, मेरो बिपी ठिक गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको संस्था नराम्रो होइन, उहाँहरूले गरेको काम पनि राम्रो हो होइन। तर उहाँहरूलाई म तपाईँकै टिभीको माध्यमले के भन्छु भने आएर एकचोटि मलाई भेट्नुहोस् न त, म उहाँहरूलाई बुझाइदिन्छु यो कुरा, मेथाडोन भनेको के हो भन्ने कुरा होइन। हामीले दिइरहेको, नेपाल सरकारले दिइरहेको, स्वास्थ्य मन्त्रालयले दिइरहेको कार्यक्रममा जो व्यक्तिहरू बेनिफिटमा छन् होइन, यस्ता प्रकारका हिउँहरू हल्लाहरू फैलाइदिन हुन्न, यो गलत हो। यो तपाईँले मलाई रिहाब सोध्नु, मैले भने एकदम राम्रो संस्था हो, किनभने मलाई त्यति ज्ञान छैन त्यो बारेमा, न म आफू गएको छु न मलाई थाहा छ, त्यसले गर्दा नजाने कुरा बोल्न हुन्न।
अब मेथाडोन चाहिँ प्रभावकारी छ, तर यसलाई चाहिँ एक्सटेन्सन गर्नका लागि, अगाडि लैजानका लागि थप अन्य कार्यक्रमहरू पनि हुनुपर्छ भन्ने भनाइ चाहिँ तपाईँको छ।
एकदम चाहिन्छ, एकदमै चाहिन्छ। मेरो मात्रै होइन, यो सञ्चालन गर्ने अधिराज्यभरिका डाक्टर साहबहरूको, सिस्टरहरूको यो चाहिन्छ नै होइन, यो नचाहिने भन्ने कुरा हुँदैन। प्रत्येक रोगीलाई त्यो चाहिन्छ। इभन तपाईँको प्यारालाइसिस भएकै रोगीलाई तपाईँले औषधि खुवाएर टाउकोमा रगत जमेको छ भने अपरेसन गरेर टाउको रगत जमेको त निकालिदिनुहुन्छ, तर त्यसपछि उसलाई एक्सर्साइज चाहियो कि चाहिएन, उसलाई फिजियोथेरापी चाहियो कि चाहिएन, उसलाई अकुपञ्चर चाहियो कि चाहिएन, त्यसै गरी मेथाडोनका पनि व्यक्तिहरू जो चाहिँ क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई दबाईले मात्र होइन, जो पुराना भइसक्यो अब तिनलाई अरू अरू चिज पनि चाहिन्छ। त्यसको लागि राज्यसँग कुरा गरेर विशेषज्ञहरूसँग परामर्श लिएर प्रोग्रामलाई एक्सटेन्ड चाहिँ गर्नुपर्छ।
अब हामी कुराकानीको अन्तमा आइसकेका छौँ। यहाँले वहन गरिरहेको जिम्मेवारी, दुईटा महत्त्वपूर्ण जिम्मेवारीको बारेमा कुराकानी गऱ्यौँ र अलिकति भेरी अञ्चल अस्पतालको स्तरोन्नतिको कुरा गऱ्यौँ। अब अर्को पनि तपाईँको महत्त्वपूर्ण जिम्मेवारी छ, अलि हामी संक्षेपमा कुराकानी गरौँ। इमर्जेन्सी विभाग यो महत्त्वपूर्ण विभाग हो, त्यसको चाहिँ नेतृत्व तपाईँले नै प्रदान गरिराख्नु भएको छ। अब संक्षेपमा इमर्जेन्सी सेवा कसरी सञ्चालन भइरहेछ र सबै डाक्टरहरूको बिचमा चाहिँ कसरी समन्वय भइरहेछ, छोटकरीमा राख्नु।
इमर्जेन्सी प्रमुख भनेर चाहिँ नेपाल सरकार विकास समिति भेरी अञ्चल अस्पतालले मलाई लगभग 7 वर्ष पहिले नियुक्त गरे हो। त्यहाँ पनि एज अ भोलिन्टियर, त्यो भन्न चाहिँ म छुटाउन्न, किनभने तपाईँको टिभीको माध्यमले फेरि भन्नुहोला यत्रो सङ्घ संस्थामा छ, हरेकतिरबाट पाउँछ कि होइन। त इमर्जेन्सी प्रमुख म हुँ। नेपाल सरकारको फिजिसियन को साथसाथै नेपाल सरकार विकास समितिकै चाहिँ बोर्डले पारित गरेको म इमर्जेन्सी प्रमुख हुँ। त्यहाँ कहिलेकाहीँ डाक्टर साहबहरूको क्राइसिस हुनसक्छ, किनभने हामी कहाँ पर्मानेन्ट डाक्टर साहबहरू कमै हुनुहुन्छ। मन्त्रालयले करारमा या विकास समितिले 6 महिनामा दिन्छ। त हाम्रो इमर्जेन्सीलाई हामीले कसरी सिस्टमेटिक बनाएको छौँ भने बिहान 8देखि 2, 2देखि 8 र राति 8देखि बिहान 8, त्यसरी हामीले 3 सिफ्टमा इमर्जेन्सी चलाएका छौँ। र भेरी अञ्चल अस्पताल आजको दिनमा, अहिलेको दिनमा पनि एउटा त्यस्तो मात्रै ठाउँ इमर्जेन्सी हो जहाँ तपाईँले डाक्टर पाउनुहुन्छ ओपिडी टाइमपछि। त्यो एउटा बहुत इम्पोर्टेन्ट कुरा हो। थुप्रै अञ्चल अस्पतालको स्तरमा चाहिँ त्यस्तो छैन नेपालमा, तर भेरी अञ्चल अस्पतालमा म जहिलेदेखि प्रमुख छु त्यहाँ एकजना एमबिबिएस भए पनि डाक्टर साहब रहनुहुन्छ। र त्यसलाई सिस्टममा हामीले कसरी ढालेका छौँ भन्दाखेरि भने उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले हेरिसकेपछि कुन विभागको बिमारी हो त, उहाँहरूको टिमबाट हुन्छ भने हुन्छ, होइन भने नाक कान घाँटीको हो कि छालाको हो कि मेडिसिनको हो कि सर्जरीको हो कि गाइनीको हो है, या साइकेट्रिकको हो, कुन विभागको, उहाँहरूले इमिडिएट कहिले अस्पतालकै फोनबाट, कहिले आफ्नै फोनबाट, कहिले त्यहाँको हेल्परलाई कल लेखेर इमिडिएट विशेषज्ञलाई बोलाउनुहुन्छ। र हाम्रो इमर्जेन्सीमा लगभग नेपालगञ्जमा आउने सबै ट्याकल पेसेन्टहरू चाहिँ गर्छ र डाक्टर साहब लगायत त्यहाँ चाहिँ उहाँको हेल्पर पारामेडिक पनि हुन्छ र पारामेडिकको हेल्पर फेरि एउटा हेल्पर पनि हुन्छ। त एउटा सिफ्टमा 3जना, मतलब 3जना के भनौँ 4जना, एउटा स्विपर, एउटा चाहिँ हेल्पर, अनि एउटा पारामेडिक स्वास्थ्यकर्मी र एउटा डक्टर। यो 4जनाको टिमले इमर्जेन्सीलाई चलाइरहेको हुन्छ। ओपिडी राउन्डको टाइममा विशेषज्ञहरू आफ्ना आफ्ना ओपिडी र राउन्डमा हुन्छन्, तर त्यो बेलामा पनि कोही पेसेन्ट क्राइसिसमा गयो, कडा निगरानी गर्नु पर्यो भने त्यही इमर्जेन्सीको डाक्टर वार्डमा पुगे हुन्छ। र यो बिचमा केही हाम्रा चाहिँ स्वास्थ्य सम्बन्धी र गृह मन्त्रालयको जुन जोइन्ट भेन्चरमा काम हुन्छ, जस्तो पोस्टमार्टम भयो या अब तपाईँको चाहिँ रेप केसका कुराहरू भए, जो पुलिस केसहरू हुन्छन् अल्कोहल प्रमाणित गर्नेदेखि लिएर, त्यो पनि हाम्रो इमर्जेन्सी विभागकै डाक्टर साहबहरूले गर्नुहुन्छ। र ती सबै काम उहाँहरूले 24 आवरमा भनेको भेरी अञ्चल अस्पतालको इमर्जेन्सीमा तपाईँ छिर्नुहुन्छ भने त्यहाँ तपाईँले यो 4जनाको टिम पाउनु नै हुन्छ। र त्यहाँ पनि मेथाडोन जस्तै दसैँको दिन, होलीको दिन, ईद बकरिदको दिन पनि तपाईँले त्यो ग्रुप चाहिँ पाउनुहुन्छ। त्यसरी मैले इमर्जेन्सी चलाएको छु।
हस्, कुराकानीमा आउनुभयो, कार्यक्रममा आउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। नमस्कार शाहलाई मेरोतिरबाट, सम्पूर्ण भेरी अञ्चल अस्पतालको तर्फबाट नमस्कार।
कार्यक्रम जवाबदेहिताको अन्तमा हामी आइसकेका छौँ। आजको जवाबदेहितामा हामीले भेरी अञ्चल अस्पतालका फिजिसियन डाक्टर सङ्केत रिसालसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।